Supported by Smooth Mango Fruit Drink, refresh with mango, refreshment for everyone. पछिल्लो केही दिनदेखि कलाकार तथा निर्देशक दिपा निरौला विवादमा मुछिएकी छिन्। उनले एक टेलिभिजन अन्तर्वार्तामा राजेश हमाल महानायक होइन भनेपछि उनको चर्को आलोचना भएको थियो।
महानायक दाइले बनाइदिनु भयो।
होइन, म पछि अरू प्राविधिक सङ्घले पनि बनाइदियो नि।
दाइले नै बनाइदिएको, दाइकै पहलमा हुनुभएको उहाँ। तर होइन, राजेश दाई एउटा चलचित्र उद्योगको एउटा खम्बा चाहिँ हो। राजेश दाईलाई उभिँदाखेरि चलचित्र क्षेत्रले एउटा राम्रो नायकको रूपमा चाहिँ परिभाषित गर्नै पर्छ।
होइन, जहाँ छताछुल्लको कुरा गर्नु पनि यहाँले छताछुल्ल नगरे त्यसो गर्दा हुँदैन भन्नु पनि त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो।
हुनुहुन्छ र, हुनुहुन्छ र, हुनुहुन्छ र, अमिताभ बच्चन त खेलिरहनु भएको छ त उहाँ।
भनेको तात्पर्य
भन त बुझ्नु न।
भनेपछि राजेशजी हुनुहुन्न अहिले?
पहिला हुनुहुन्थ्यो।
होइन, मैले भनेको त्यही छताछुल्ल हरेक फिल्ममा राजेश हमाल भएर महानायक भएर 10-15
राजेश दाई मात्रै महानायक हुनुभयो क्या, त्यहाँ प्रोड्युसर महानायक भएन, त डाइरेक्टर महानायक भएन क्या, राजेश दाईले मात्रै फिल्म खेल्नु भयो। मेरो मान्यता त्यति मात्रै हो। फिल्म एउटा इन्डस्ट्रीलाई हाँकेर लानुपर्छ त्यस्तो व्यक्तित्वले।
उनको चर्को आलोचना भएपछि दिपा निरौलाले सामाजिक सञ्जाल मार्फत माफी पनि मागिसकेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले दिएको अभिव्यक्ति यस्तो थियो। आदरणीय साथीहरू, भगवान रामले एउटा सामान्य नागरिकको कुरा सुनेर सीता मातालाई जंगल पठाएको कुराको ठूलो विरोध भयो। स्वयं भगवान राम पनि आलोचनाका पात्र हुन पुगे। श्री कृष्ण भगवानमाथि पनि बेला बेलामा औँला उठाइयो भने मैले चलचित्र क्षेत्रको महानायक भएपछि चलचित्र क्षेत्रमा परेको विषम परिस्थितिमा एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेका प्राविधिकहरूलाई परेको पीर मर्कामा सहयोगी किन हुन सक्नु भएन भन्ने आशयले यो विषयमा बोलेको हुँ। के प्रधानमन्त्री, के महानायक, के कलाकार अथवा के भगवान, सबैसँग गुनासो गर्न पाइन्छ। एउटा उच्च सम्मानमा बसेको मान्छेबाट केही आशा पनि हुन्छ नै। मेरो आशय त्यति मात्रै हो। राजेश हमाललाई सुपरस्टार नै होइन भन्ने हैसियत मेरो थिएन, छैन र हुने पनि छैन। मेरो पहिलो चलचित्रको नायक हो उहाँ। उहाँलाई महानायकको रूपमा अस्ति मात्रै पनि मुन्द्रेको कमेडी क्लबमा अत्यन्त सम्मान गरेकै छु, हेर्न सक्नुहुन्छ। काठमाडौँमा पौरोटी समेत खान नपाएर सङ्घर्ष गरेर यो स्थानमा आएकी म सामान्य कलाकार हुँ। मेरो विगतले नै मलाई घमण्ड गर्ने अनुमति दिँदैन। म यो क्षेत्रमा 30 वर्षदेखि छु, टुप्पोबाट पलाएको पनि छैन। हमालज्यू सुपरस्टार हुनुहुन्थ्यो, हुनुहुन्छ र पछिसम्म रहिरहनुहुनेछ। तर उहाँले महानायकको हिसाबमा चलचित्र क्षेत्रको पीडामा मलम पनि लगाउन सक्नुपर्छ, नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ पनि भन्न नपाइने गएर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि। तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझिन गएकोमा भने म सबै हमालज्यूको फ्यानहरूसँग माफी माग्दछु र भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा सचेत भएर जवाफ दिने कोसिस गर्नेछु। एउटा महिला कलाकार हुँ। कतिपय व्यक्तिले गर्नुभएको अत्यन्तै असभ्य गाली, पचाउन नसक्ने आरोपहरू, सुन्न पनि हिचकिचाउनु पर्ने शब्दहरूलाई पनि सामान्य रूपमा नै लिएको छु, किनकि म त कलाकार हुँ, हामीले सहनु नै पर्छ। एउटा प्रश्न चाहिँ उब्जिएको छ मनमा, घरमा तपाईँका दिदी बहिनीले पनि यस्तै एउटा भुल गर्दा यसै गरेर अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ? अब मलाई साँच्चीकै माया गर्ने, मेरो त्रुटिमा मन दुखाउने र सुझावहरू दिने आदरणीय महानुभावहरूप्रति त म सधैँ झैँ नतमस्तक छु। मेरो कारणले मन दुखेको होला, क्षमा चाहन्छु है। मेरो कुराले मन दुखेको होला, क्षमा चाहन्छु है भन्दै दिपाले माफी मागेकी थिइन्। उनले माफी मागिसक्दा पनि आम दर्शकले उनको आलोचना गर्न भने छाडेका छैनन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले दीपक राज गिरीलाई महानायक भन्नुपर्ने भन्दै दिपामाथि व्यङ्ग्य गर्न रोकेका छैनन्। आम दर्शकहरूले यस विषयमा अहिले पनि आलोचना गरिरहेका छन् भने कलाकारहरूले यस विषयमा आफ्ना तर्कहरू राखिरहेका छन्। अभिनेत्री रेखा थापाले यस विषयमा आफ्नो अभिव्यक्ति राखेकी छिन्। फेसबुकमा उनी लेख्छिन्, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। हामी कहाँ अहिलेसम्म कानुनी राज्य कायम छ। राज्य संरचनाहरूले काम गरिरहेका छन्। त्यसैले कानुनी राज्य भन्दा बाहिर छौँ जस्तो गरी शब्दहरूको प्रयोग गर्नेहरूले सोच्नु आवश्यक छ। यो घटनाले हाम्रो समाज कता जाँदैछ भनेर हामीलाई एकपल्ट फर्किएर हेर्न बाध्य गराएको छ। अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत स्वस्थ आलोचना गर्न पाइन्छ, तर आपत्तिजनक अपशब्द बोल्न लेख्न पाइँदैन।
अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत स्वस्थ आलोचना गर्न पाइने तर आपत्तिजनक अपशब्द बोल्न र लेख्न नपाइने भन्दै रेखा थापाले यस विषयमा आफ्नो अभिव्यक्ति राखेकी छिन्। त्यस्तै श्वेता खड्का लेख्छिन्, बोल्दा सचेत बन, बोल्दा बोल्दै गलत भए जस्तो लागे सच्याउने कोसिस गरौँ, विरोध भए माफी मागौँ, माफी देऊ, एकले अर्काको सम्मान गरौँ, सुझाव दिउँ तर सत्तो सराप नगरौँ, सामाजिक सञ्जाललाई असामाजिक नबनाऊ, धन्यवाद भन्दै श्वेता खड्काले सामाजिक सञ्जाललाई असामाजिक नबनाऊ भनेर आग्रह गरेकी छिन्। त्यस्तै अभिनेत्री पूजा शर्मा लेख्छिन्, यहाँ भगवानलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्र सही ठान्छ मान्छे। म दुनियाँको कुरा सुन्दिनँ, आफ्नै मनको कुरा सुन्छु, जीवन सडकमा होस् या शिखरमा आफ्नै सोचमा हिँड्छु भन्दै पूजा शर्माले यहाँ भगवानलाई पनि गाली गरिन्छ भनेर आफ्नो अभिव्यक्ति राखेकी छिन्। त्यस्तै अभिनेत्री प्रियङ्का कार्कीले पनि यस विषयमा आफ्नो अभिव्यक्ति राखेकी छिन्। प्रियङ्का कार्की लेख्छिन्, चलिरहेको आदरणीय दिपा दिदीको विवादले हामी सबैको ध्यान आकर्षण भएको छ। यसै सन्दर्भमा दुई शब्द राख्ने अनुमति माग्दछु। कसैको तर्क, भाव या विचार आफूलाई चित्त नबुझे आवाज उठाउने अधिकार तपाई सबैमा सुरक्षित छ। चित्त नबुझेको कुरा राख्नुहोस्, उहाँलाई सकारात्मक ढङ्गले सच्याउनुहोस्। उहाँ लगायत हामी सबै तपाईहरूबाट सिक्न चाहन्छौँ। तपाईहरूले माया गर्नुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, हाम्रो खुसीमा सहभागिता देखाउनुहुन्छ र त्यसैगरी हामीबाट केही गलती भएमा हामीलाई सच्याउने र सकारात्मक ढङ्गले सही मार्ग देखाउने अधिकार पनि यहाँहरूलाई छ र त्यसको सम्मान पनि हामी गर्छौँ। तर सच्याउने क्रममा अश्लील गाली गलोच र चरित्र हत्या कृपया नगरिदिनुहोस्। एउटा गलत बोली या तर्कले कोही व्यक्तिको चरित्रमै दाग लगाइदिनु त राम्रो होइन नि। हाम्रो आफन्त आफ्नै छोराछोरीले केही गलती गरे हामी के मुख छाडेर मनपरी अश्लील गाली गर्छौँ र गर्दैनौँ नि। एउटा अभिभावकको नजरबाट सम्झाउँछौँ, गलती ओइल्याउँदै अगाडि बढ्ने हौसला दिन्छौँ, माफी मागे स्वीकार्छौँ। यही तरिका हाम्रा देशका छोरी चेलीको लागि पनि अपनाउन पाए कति राम्रो हुन्थ्यो नि, होइन र? आखिरमा हामी सबै मानिस हौँ, हाम्रो मानसिक स्वास्थ्य पनि प्रभावित हुन्छ, होइन र? यो विषयमा ध्यान पुर्याइदिनुहोस्, विनम्र अनुरोध। धेरै माया प्रियङ्का कार्की भन्दै उनले आखिरमा हामी सबै मानिस हौँ, हाम्रो मानसिक स्वास्थ्य पनि प्रभावित हुन्छ, त्यसैले केही भन्नुभन्दा अगाडि, केही टिक्का टिप्पणी गर्नुभन्दा अगाडि सोचेर सम्झेर राखेको राम्रो हो भनेर प्रियङ्का कार्कीले भनेकी छिन्। दिपाश्री निरौलालाई अश्लील गाली गलोच पनि नगर्न उनले आग्रह गरेकी छिन्। त्यस्तै अभिनेत्री केकी अधिकारीले पनि यस विषयमा आफ्नो धारणा व्यक्त गरेकी छिन्। केकी अधिकारी लेख्छिन्, विगत केही हप्ता यता आमा त्यसै त्यसै त्रसित हुनुहुन्छ। फेसबुकमा खासै सक्रिय हुनुहुन्न आमा, तर आजकल हर दिन हर घण्टा आमाको आँखा पनि ध्यान फेसबुकमै हुन्छ। नशा लाग्यो कि क्या हो आमा भनेर सोधेको, होइन तिमीले केही लेखेको छौ कि भनेर हेरिरहेको भन्नुभयो। अहिले चर्किरहेका विषयमा केही भन्ने वा लेख्ने नगर है भन्नुभयो। सहने गाह्रो हुने प्रतिक्रिया आउँछन् अनि मेरो मन भतभत पोल्छ भन्नुभयो। म एकछिन खोतलिएँ अनि सोचेँ, गलती त हाम्रै हो नि दिपादी, पहिलो गलती त तपाईँ छोरी भएर जन्मिनुभयो, ल त्यसमा हाम्रो केही चल्दैन, अनि फेरि तपाईँ सफल चाहिँ किन हुनुभयो, ल त्यो पनि पचाउने प्रयास गरौँला, अनि फेरि तपाईँले भयङ्कर गर्नुभयो के, होइन आफ्नो भनाइ अनि विचार किन राखेको भन्या के, अनि फेरि तपाईँले कसैको चित्त नदुखाउन माफी मागेर अति गर्नुभयो, यो त पराकाष्ठा नै भइगयो नि। गलती मान्छेबाट पो हुन्छ त, माफी मान्छेलाई पो दिइन्छ त, अनि थाहा पाई पाई यत्रो अपराध गरिदिने, हामीलाई त्यस्तो अनुमति छ र? यहाँ कुनै दिपा पूजा वर्षालाई गल्ती गर्ने छुट छैन है, भनिदिएको छु नि, मान्छे बन्ने कोसिस नगर्नु। ल आमा तपाईँले पनि यो हेरिहाल्नुहुन्छ, त्यसैले ढुक्क हुनु है, मैले त्यस्तो केही लेखेको छैन, हाम्रो समाजकै समर्थनमा लेखेकी छु। मैले मरणासन्न हुने गरी गाली खान्न होला, मेरो चरित्र जोगिन्छ होला, हाम्रो समाजकै समर्थनमा लेखेकी छु भन्दै केकी अधिकारीले उनले मान्छेबाट हुने गलती र गलती स्वीकार गरेर माफी माग्दा पनि माफी नदिने कस्तो संस्कार भनी प्रश्न पनि उठाएकी छिन्। त्यस्तै हास्य कलाकार केदार प्रसाद घिमिरे पनि यस विषयमा आफ्ना धारणाहरू राखेका छन्। केदार प्रसाद घिमिरे लेख्छन्, आदरणीय दर्शकलाई मेरो अनुरोध, विगत केही दिनदेखि निरन्तर रूपमा निर्देशक कलाकार दिपा दिदीमाथि तल्लो स्तरका गाली गलौच भइरहेका छन्। हो दिदीको गलती थियो, माफी पनि मागिसक्नुभयो।
म पनि महानायक राजेश दादासँग व्यक्तिगत रूपमा माफी माग्दछु। कुन गलतीको सजाय कति भन्ने पनि त होला नि। छिमेकीको बच्चाले सागबारी कुल्चेछ, खुट्टा भाँचेर पठाइदिने त? दिपा दिदीको पेटमा पाप छैन, तर जिब्रो चिप्लेको चाहिँ पक्कै हो। अघिपछि राजेश दादाको बारेमा सकारात्मक कुरा गर्ने मान्छे, त्यो दिन दिदीको ठुलै दशा रहेछ। उहाँ मनको दयालु हुनुहुन्छ। वर्षनी 15 जना गरिब बच्चाहरूको स्कुल फी तिरिदिनुहुन्छ। कोही कलाकार प्राविधिकको दुःखमा पुगिहाल्नुहुन्छ, भलै बैगुन पनि होलान्। गलती मान्छेबाट हुने हो, सचेर अगाडि बढ्ने मौका दिनुहोस्। अर्को कुरा, केही गल्ती नहुँदा पनि छ माया छपक्कैको ट्रेलर रिलिज हुँदा सुरुमै करिब 1200 नेगेटिभ कमेन्ट आए। यिनीहरूको फिल्म फ्लप भइहालोस्, जोकरहरूको फिल्म कसले हेर्छ र, आदि इत्यादि। यही कारणले म झन्डै दोस्रो पटक डिप्रेसनमा गएको थिएँ। वर्षभरि मेहनत गरेर बनाएको फिल्म फ्लप हुँदा कुन तत्त्वलाई फाइदा पुग्दो रहेछ, मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यो तत्त्व जो फेक आइडी सहित कमेन्टमा हाजिर हुन्छ, सँग सम्बन्धित व्यक्तिलाई मेरो भन्नु केही छैन। तपाईँ जो साँच्चै भगवान जस्ता दर्शक हुनुहुन्छ, कृपया आलोचना नै गर्नु परे पनि सभ्य तरिकाले गरिदिनु होला पनि अनुरोध गर्दछु। छक्का पञ्चा टिमबाट माग नै निकालौँ भन्ने कुरा पनि आएको रहेछ। हाम्रो टिममा सबै लेखक निर्देशक छौँ, आफै आफै छुट्टै चलचित्र पनि बनाउन सक्छौँ, तर छुट्टा छुट्टै चलचित्र बनाउँदा कमजोर नबनोस्, हलमा आएका दर्शक निराश भएर नफर्किउँ भनेर एक आपसमा मिल्छौँ। नेपाली चलचित्रमा सबै कुरा अन्तर्राष्ट्रिय स्तरको छ। एउटा कुराको कमी छ, त्यो हो स्क्रिप्ट। त्यही स्क्रिप्टको लागि अरू टिममा पनि धेरै धेरै साथीहरू एक आपसमा मिल्न जरुरी देखिन्छ। तपाईहरूले मलाई व्यक्तिगत रूपमा गर्नुभएको अगाध माया र स्नेह शिरमा राखेको छु। केही गलती लेखेको भए तपाईँ पनि माफ गरिदिनुहोला। जय माफ दिवस, जय नेपाली चलचित्र भन्दै केदार प्रसाद घिमिरेले दिपाश्री निरौलालाई गाली नगर्न आग्रह गरेका छन्। त्यस्तै हास्य कलाकार जितु नेपालले पनि यस विषयमा आफ्नो अभिव्यक्ति राखेका छन्। जितु नेपाल लेख्छन्, सबै अध्याय सकिएपछि इतिश्री म गर्छु है। हाम्रो समूहको तर्फबाट आफ्ना भनाई क्षमा मगाई आइसकेपछि मेरो पनि त केही धारणा राख्न पर्यो। अन्तिम अन्तिममा अलिअलि गाली त खानै पर्यो, परेन? सबैभन्दा पहिले हामी विगत लामो समयदेखि सँगै काम गरिरहेकोले दिपा दिदीले बोलेका कुराको मैले पनि जिम्मेवारी लिनुपर्छ। त्यसैले म आदरणीय महानायक राजेश हमाल दाईलाई माफी चाहन्छु। साथै राजेश दादाका सम्पूर्ण शुभचिन्तक दर्शकज्यूहरूप्रति पनि क्षमा चाहन्छु। यही विषयलाई लिएर हामीलाई सजग गराउने, हामीले बाटो बिराए कि भनेर सम्झाउने आदरणीय सिनियर कलाकारहरू, दर्शकज्यूहरूप्रति दुई हात जोडी नमन गर्न चाहन्छु। अहिलेको प्रविधिको उच्चतम प्रयोग गरी हामीलाई गाली गर्ने, सल्लाह दिने, सजग गराउने सम्पूर्ण आदरणीय दर्शकज्यूहरूप्रति सदा आभारी छौँ। तर बेला यही हो, यही बेलामा कसैलाई सिध्याउन पर्छ भनेर अत्यन्तै अपशब्द, तल्लो स्तरको गाली, तुच्छ वचन, अश्लील छाडा गाली गर्नुहुने आदरणीय ज्यूहरूलाई चाहिँ एउटा कुरा भन्न चाहे। हरेक कुरामा नकारात्मक हुने, छाडा शब्द लेख्ने, बोल्ने बानी भनेको खैनी चुरोट र शराबको नशा जस्तै हो। जसरी खैनी चुरोट र रक्सी खानेलाई नै असर गर्छ, यस्ता बानीले पनि तपाईँलाई नै असर गर्छ, अरूलाई गर्दैन। त्यसैले यस्ता बानी छोड्न म सबैलाई विनम्र अनुरोध गर्दछु। दिपा दिदीले बोल्दा गल्ती गरेकै हो, यसको महसुस स्वयं उहाँले नै गरिसक्नु भएको छ र माफी पनि मागिसक्नुभयो। त्यसैले अब उहाँलाई राम्रो काम गर्ने उत्साह दिउँ, सरसल्लाह दिउँ, हौसला दिउँ। विभिन्न अपराध गर्नेहरूलाई पनि जेल हालिन्छ, तर अपराधको प्रकृति हेरेर छुट्छन् नि हैन? ल दिपा दिदीले अपराध गर्नुभएछ, अब छुट्ने बेला भएन? फेरि पनि दुई हात जोडी विनती गर्छु, आदरणीय भगवान रूपी दर्शकहरू, हामीले तपाईँहरूलाई भगवान मानेपछि तपाईँहरूले पनि भक्त सम्झेर क्षमा नदिने? मैले यो कुरा किन यति ढिलो लेखेको भनेर पनि कुरा उठ्ला। म उमेरका हिसाबले, पपुलरका हिसाबले, कामका हिसाबले यो समूहको सबैभन्दा सानै हुँ र म दाजुभाइमा पनि 6 जना दाइ र दिदीको कान्छो भाइ नै हुँ। त्यसैले कान्छोको पालो लास्टमै आउँछ। मैले यति लेख्दा अझै पनि केही गल्ती भएमा क्षमा माग्दै सम्पूर्ण गाली अध्यायहरू आजैबाट समाप्त भएको घोषणा गर्न चाहन्छु। इति श्री दिपाश्री अन्तर्वार्ता खण्डे श्रावण महात्म्य छक्का पञ्जा समूह गाली अगस्त्य समाप्तमं शुभम भन्दै जितु नेपालले आफैले माफी मागेका छन् र दिपाश्री निरौलालाई गाली नगर्न जितु नेपालले आग्रह गरेका छन्। त्यसै गरी यस विवादमा दिपाश्री निरौलापछि दीपक राज गिरी पनि मुछिएका थिए। दीपक राज गिरीलाई महानायक भन्नुपर्ने भन्दै आम दर्शकहरूले व्यङ्ग्य समेत गरेका थिए। दीपक राज गिरीले फेसबुक लाइभ गर्दै दिपालाई गाली नगर्न आग्रह गरेका छन्। दिपाको तर्फबाट दीपक आफैले माफी मागेका छन्।
नमस्कार आदरणीय दर्शकहरू, आदरणीय मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँहरूको 10-11 मिनट जति समय लिन चाहन्छु। हुन त म यो समय नलिउँ अथवा यो पछिल्लो विकसित घटनाक्रमको बारेमा नबोलौँ भन्ने पक्षमा थिएँ, किनभने कुनै पनि विषय उठ्छ, 5-7 दिन सकिन्छ। तर यो विषय यस्तो विषय भयो जुन तानिँदै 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 एक हप्ता र त्योभन्दा अझ बढी दिन गइसकेको छ। देशमा यस्तो विषम परिस्थिति सिर्जना हुँदैछ, विभिन्न प्रकोपहरू सिर्जना भइरहेको छ, तर यो समस्या बढी नै रहेको छ। यसबारेमा म सकेसम्म मौन थिएँ, तर म आज अलिकति बोल्छु यहाँहरूसँग। कतिलाई लाग्ला दीपक अथवा दिपाहरू किन बोलिरहेको छैन, म बोलेँ। तपाईँलाई के लाग्छ, यो जुन यति लामो विवाद अथवा यो एकदम राष्ट्रव्यापी विवाद जुन भएको छ, जुन ट्रेन्डिङमा आएको आएछ, त्यो स्वाभाविक छ? म भन्छु स्वाभाविक छैन। यसका दुई तीनवटा कारणहरू छन्। सबभन्दा पहिलो कारण, महानायक राजेश हमालजीलाई जुन खालको सपोर्ट, जुन खालको एकदमै धेरै, यति धेरै चासो र यति धेरै समर्थन आएको छ, अथवा अर्को हाम्रो टिमलाई जुन प्रकारको एकदमै धेरै गाली आएको छ, जुन राष्ट्रव्यापी भएको छ यो विषय, यति धेरै चलचित्रकर्मीप्रतिको अगाध स्नेह, यति धेरै चलचित्रप्रतिको चासो यस्तो भइदिएको साँच्चै हो भने नेपाली चलचित्रको अवस्था यो हुन्थेन। वर्षमा एकाध चलचित्र हो कि होइन चलेको जस्तो हुन्थेन। यस्तो धेरै चाखो, यस्तो धेरै प्रेम, यस्तो धेरै स्नेह भएको भए नेपाली चलचित्र आज कहाँ पुगिसक्थ्यो, जहाँको तैँ अथवा लगभग लगभग समस्याग्रस्त छ। किन? यसको कारण चाहिँ के हो भने यहाँ राजेश हमालजीका फ्यानहरू राजेश हमालजीप्रतिको प्रेम व्यक्त गरिरहनु भएको छ, केही प्रतिशत त्यो छ, तर त्योभन्दा पनि ठुलो प्रतिशत छक्का पन्जा ब्रान्डप्रतिको प्रहार सबैभन्दा प्रमुख कारण हो। तपाईँहरू भन्नुहोला यो कसरी? सबभन्दा पहिलो कुरा त एउटा ठुलो ब्रान्डले अर्को राजेश हमाल ब्रान्डलाई उसको महानायक हो कि होइन भन्ने प्रति औँला उठायो, त्यो रङ हो, त्यहाँ गल्ती भयो, हामीलाई अधिकार थिएन। राजेश हमालजी महानायक हो होइन भनेर टिप्पणी गर्ने अधिकार हामीलाई कमसेकम छैन, किनभने हामी एउटै कर्ममा छौँ। एउटा ब्रान्डले अर्को ब्रान्डलाई आरोप लगाउनु हुँदैन। त्यो इतिहासको काम हो, जनताको काम हो, देशको काम हो। राजेश हमाल सुपरस्टार अथवा महानायक हुनुहुन्छ हुनुहुँदैन अथवा हो होइन, त्यो उहाँको काम होइन। हामीलाई महानायक राजेश हमाल भनिएको छ, हामीले पनि भनिदिएर केही पनि बिग्रिँदैन, किनभने राजेश हमालजीलाई महानायक भन्दाखेरि हामी नसानो पनि हुँदैनौँ, किनभने इन्डस्ट्रीले एउटालाई महानायक मान्छ भने हामी त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, किनभने एक त हामी त्यो महानायकको दौडमा छैनौँ, हामीलाई त्यो ठाउँमा पुग्नु पनि छैन। तर अर्को कुरा चाहिँ एउटा कलाकार भइसकेपछि अर्को कलाकारको बारेमा राष्ट्रिय मिडियामा अथवा कुनै मिडियामा हामीले टिप्पणी गर्दाखेरि हामी चुकेको हो, हाम्रो साथीहरू चुकेको हो। गलतलाई गलत भन्नुपर्छ। मैले पहिला पनि भनेको थिएँ, दिपाजीले जुन कुरा भन्न चाहनु भएको थियो अभिभावकत्व लिने भन्ने कुरा, त्योसम्म ठिक थियो, तर उहाँले प्रयोग गरेका शब्दहरू अलिकता र उहाँको बडी ल्याङ्ग्वेजले उहाँलाई साथ दिएन, राम्रो होइन, राम्रो भएन, राम्रो सुनिएन। त्यो कुरामा मैले उहाँलाई इन्टरभ्यू हेरेपछि भने र उहाँ तुरन्त रियलाइज गर्नुभयो। फेरि उहाँ कहिले नभने। एउटा कुरा चाहिँ तपाईँलाई भनौँ, हाम्रो टिममा राजेश हमालजीको सबैभन्दा ठुलो फ्यान उहाँ हो। म त कमेडियन भएँ, मेरो अरू साथीहरू पनि कमेडियन हुनुहुन्छ, उहाँ त नायिकाबाट आउनुभएको अथवा नायिका हुनुहुन्थ्यो, त्यस कारण उहाँ नै फ्यान हुनुहुन्थ्यो, उहाँ प्रोभोक हुनुभयो।
वरपरको मान्छेहरू जो र त्यही चिज मिडियामा भन्न खोज्नुभयो कि यस्तो अप्ठ्यारो बेलामा चाहिँ महानायक आउनुपर्छ भनेर, तर उहाँले अनेक मतलब शब्दै मिलाउन सक्नु भएन। त्यो हाम्रो साइडको गल्ती हो। यसको लागि म यहाँसँग हात जोडेर माफ माग्छु, राजेश हमालको फ्यानहरूसँग, राजेश हमालजीसँग पनि। तर यसपछि मैले भन्ने कुरा छ, जरुरी छ। यो जुन यहाँसम्म आवाज आएको छ त्यसको बारेमा चाहिँ म भन्छु, यो जुन अस्वाभाविकताको बारेमा, यो किन भइरहेछ, किन शान्त हुने नाम लिइरहेको छैन? एक कुरा उहाँले माफ मागिसक्नुभयो, उहाँ त्यसमा गिल्टी फिल गरिरहनु भएको छ, रुनुहुन्छ कहिलेकाहीँ। मैले शब्द मिलाउन जान्दिनँ, मैले सकेसम्म इन्टरभ्यू फेस गर्नु हुन्थेन र इन्टरभ्यू फेस गर्दाखेरि पनि मैले बोल्न जान्दिनँ र त्यहाँ इन्टरभ्यू लिने मान्छेले पनि त्यसलाई एडिट गर्न सक्थ्यो अथवा त्यसले फेरि आगोमा घिउ थप्ने काम गर्यो र यी सबै चिजहरू आयो। तर यो किन भइरहेछ म तपाईँलाई भन्छु। हिजो मैले यति धेरै गाली, यति धेरै नफरत, यति धेरै कन्टिन्यू भएको भई भएको भई माफी माग्दा पनि भएको भएपछि मैले साइबरको साथीहरूसँग सल्लाह गरेँ, यो के हो, यो स्वाभाविक हो, राजेश हमालजीको सब फ्यानहरूले हामीलाई एकदम सबै हो त, यो देशै उर्लेको हो त। उहाँले भन्नुभयो, दीपकजी मैले हामी हेऱ्यौँ, तपाईँलाई प्रहार गर्ने जुन नेगेटिभ कमेन्टहरू छ त्यसमा 75% नक्कली आइडीबाट गरिएको छ। मलाई ए महानायक भनेको छ, कसलाई के हो त फलानु के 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 सुन्दै नसक्ने शब्दहरू। एउटा महिला दिदीबहिनीले एउटा मिस्टेक गर्यो, माफ माग्यो। तपाईँको घरमा दिदीबहिनी हुनुहुन्छ, मिस्टेक गर्नुभयो भने त्यस्तै शब्द प्रयोग गर्नुहुन्छ? तपाईँको दिदीबहिनी पनि कोही केटासँग काम गर्नुहुन्छ होला सँगसँगै, त्यस्तै भन्नुहुन्छ? के फरक मत राख्न नपाइने कि हामी किम जोङको सोसाइटी सिर्जना गरिरहेछौँ अहिले? र फरक मत राख्नुभयो उहाँले, पाइँदैन थियो मैले भने, मैले हाम्रो अधिकार होइन, तर राख्नुभयो। हामी के समाज निर्माण गरिरहेछौँ? र त्यो जुन फेक आइडीको प्रहार छ त्यो सङ्गठित छ, म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसलाई म साइबर बुलिङको कुरा गर्छु। त्यो के हो? कसलाई प्रहार गर्ने? सरकारलाई प्रहार गर्ने, प्रतिपक्षीलाई प्रहार गर्ने, सरकारले उठाएको राम्रो कुरालाई पनि प्रहार गर्ने, यस्ता नक्कली आइडीहरू बनाएर एउटा सङ्गठित गिरोह हुन्छ जहाँ 4-5 जना मान्छेहरू बसेर अनि सयौँ आइडीहरूलाई सक्रिय गरेर त्यसलाई सञ्चालन गरेर यसलाई हान्ने, सरकारले गरेको निर्णय हान्ने, सरकारलाई हल्लाउने समेत काम गर्छ त्यो साइबर बुलिङले। पछिल्ला धेरै उदाहरणहरू छन्, रवि लामिछानेका केसहरू देखेको मैले धेरैवटा देखेको छु। साइबर बुलिङमा परेर त्यो मान्छेलाई प्रहार गरिन्छ। जसको ब्रान्ड बलियो हुन्छ प्रतिप्रहार प्रहार भएपछि त्यो अलि शान्त हुन जान्छ। अब हाम्रो सपोर्ट गर्ने गल्ती भएको थियो हामीबाट, हामीलाई सपोर्ट गर्ने मान्छेहरू त्यति धेरै आउन सक्नु भएन, आयो भने पनि त्यही फेक आइडीबाट भयङ्कर गाली गर्न थाले मान्छेहरूलाई। यो साइबर बुलिङको लागि चाहिँ सरकारले एउटा कुरा मैले भनेको, बोल्ने स्वतन्त्रताको कुरा गर्छौँ हामी, एउटा मान्छेले बोलेको कुरालाई यति धेरै बोल्नै पाइँदैन भन्ने बनाउँछौँ र फेरि स्वतन्त्रताको नाममा हामी यस्ता नक्कली आइडी होल्डरहरूलाई किन कारवाही गर्न सक्दैनौँ? किन तपाईँले आफ्नो आइडी खोल्दाखेरि चाहिँ पासपोर्ट, नागरिकता राखेर खोल्नु पर्ने गर्दैनौँ? एउटा मान्छेले 200 100वटा आइडीहरू बनाएर यसरी पेलिरहेको हुन्छ। अहिले हाम्रा साथीहरू बिचरा हामीलाई माया गर्ने साथीहरूले त्यो चिज थेक्नै सक्नु भएको छैन। उहाँहरू दीपक दाईलाई, दिपाजीलाई माफी मागिसक्नुभयो प्लिज भनेर थाक्नु भएको छैन हाम्रो फ्यानहरू। यो साइबर बुलिङमा परेका छौँ हामीहरू। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। साइबर बुलिङले धेरै चिज अहिले तपाईँले फेसबुकमा जुन जुन देख्नुहुन्छ त्यो रियल हुँदैन। अनि स्वाभाविक केही राम्रा ट्रोलहरू छन् भने केही ट्रोलहरू पनि छन् जो चाहिँ एउटै चिजलाई बार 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 गर्छन्, अनि सेलाउन लाग्यो भने पनि फेरि बार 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 गर्छन्। केही त्यो बुलिङमा रहेका मान्छेहरू तपाईँले कुनै पनिले त्यस्तो गर्यो भने ट्रोल भनेको कसैलाई व्यङ्ग्य हान्ने पाइयो, म आफै व्यङ्ग्यको मान्छे, तर बुलिङ त्यो कुरा बुझ्नु होला। र अनि अर्को केही सोसियल साइटका केही यस्ता पेजहरू छन्, उनीहरूको पनि त्यसबाट सञ्चालित हुन्छ। एउटा गिर्यो त्यसमा हुन्छ। म फेस गर्दै आइरहेको छु। कहिले सपोर्ट गरे जस्तो सपोर्ट, कहिले विरोध गरे जस्तो, र कुनै कुनै एउटा ग्रुपबाट सञ्चालित भएर अर्को ग्रुपलाई प्रहार गर्ने त्यो सङ्गठित चिज हो। हामी त्यसको शिकार पनि भएका छौँ, राजेश हमालजीको फ्यानको गालीलाई। र त्यस्तो कामहरू चाहिँ के हुन्छ भने सामान्य नर्मल मान्छेलाई आक्रोशित बनाउनु, अझै उत्तेजित बनाउनु, ओहो यो कुरा त सेलाउँदै सेलाएन भनेर बनाउनु। किनभने 50 जनाले यो मैले लगाएको भेस्ट यो खराब छ, एकदम नराम्रो छ भन्यो भने, खराब छ, नराम्रो छ, नराम्रो छ, नराम्रो छ, नराम्रो छ भन्यो भने बाहिरको मान्छेलाई ए हो कि क्या भन्ने हुन्छ। बस साइबर बुलिङ यही हो। यो हामी यसलाई रोकेनौँ भने हामी अलिकति ठाउँ दिने बित्तिकै त्यसले हामीलाई सकिन्छ। कहिलेकाहीँ सरकारले गरेको राम्रो काम पनि खतम हुन्छ, प्रतिपक्षले उठाएको राम्रो कुरा पनि खतम हुन्छ। यस्तै साइबर बुलिङमा भर पर्छ। अनि हामी फेसबुकले सरकार हल्लाउने, फेसबुक अथवा सामाजिक सञ्जालले चाहिँ आरोप लगाउने, बोल्न नदिने, खेद दिने काम हुन्छ। यो यताको कुरा गरेँ मैले। अनि अर्को, अब हामीबाट गल्ती भयो, हामी माफी माग्यौँ, यसो माग्नै पर्छ। हामी कलाकार भएर अर्को कलाकारको बारेमा त्यसरी टिप्पणी नगरेको राम्रो, गर्नु हुँदैन। यसबाट पाठ पनि सिक्यौँ। गल्ती मान्छेबाटै हुन्छ, हामीबाट पनि भयो। गरेर एउटा मान्छेलाई डिप्रेसनमा जबरजस्ती धकेल्ने एउटा गल्तीको लागि, जसले माफ मागिसकेको छ, जो निहुरिसकेको छ। हामी त्यति क्रूर भइसक्यौँ, त्यति कठोर छौँ हामी। यो चाहिँ अलि बढी भयो होला। र म जाँदा जाँदै फेरि राजेश हमालजीका फ्यानहरूसँग माफ माग्छु, मेरो साथीहरू टिमबाट। दिपाजीले अस्ति माग्नुभयो, दिपाजी अहिले यसरी आउन सक्नुहुन्न होला भनेर मैले मेरो सबै टिमको तर्फबाट हामी सबैजना यो कुरामा एकदम सिरियस छौँ, गम्भीर छौँ। अब म सकेसम्म यसलाई नउठाउँ। अब देशमा जुन समस्या छ यसमा पनि हामीले केही सहयोग गरौँ। अब ध्यान त्यता दिउँ। बुलिङवाला साथीहरूलाई पनि म भन्न चाहन्छु, दर्शकहरू नै हामीले माफ माग्नुपर्ने मान्छे हो, मागिसकेका छौँ। र तपाईँहरू यो चिजलाई अझै पुल नगर्नुहोस् प्लिज। र मलाई थाहा छ एकदम माया गर्नुहुन्छ, त्यो बुलिङवालाहरूसँग म डराउँदैन, मैले भनिसकेको छु। मैले एउटा स्ट्याटस लेख्दाखेरि मलाई 1500 वटा गाली आउँछ लगातार, दिदीबहिनीले नपढ्नु होला पनि हाले, तर मलाई के थाहा छ भने त्यहाँ 13,000 15,000 लाइकहरू हुन्छ। हामी हाम्रो बान्जा कस्तो पनि त्यो गालीतिर आँखा जान्छ, तर त्यत्रो हजारौँ माया गर्ने मान्छेतिर जाँदैन। त्यस कारण मलाई थाहा छ माया गर्नुहुन्छ, यिनीहरूले नबोले भए हुन्थ्यो, किन बोलेछन् भन्ने छ। र अहिले अब यिनीहरूलाई अति भयो, कति पेलेको यिनीहरूलाई भन्ने पनि तपाईँहरूलाई छ। त्यस्ता सबैलाई नमन छ, सबैलाई।
दिपाश्री निरौला अनि महानायक विवादमा कलाकारहरूले राखेका यी अभिव्यक्तिहरूप्रति तपाईँको के धारणा छ, कमेन्टमा लेख्नुहोला। For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.